हेलो साथीहरू, नमस्ते, सेवा and welcome back to my channel again. This is me Sakala Rai. अनि न्यू डे न्यू ब्लग। आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामैमै छु भन्नुपर्छ। अनि आज चाहिँ विशेष के भिडियो लिएर आएको छ भनेर त बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला हजुरहरूले। म चाहिँ अहिले के भन्छ यो बसन्तपुरमा छु अहिले चाहिँ। अनि ठ्याक्कै म चाहिँ यहाँ पानी परिरहेछ साथीहरू, यहाँ चाहिँ एकदमै पानी परिरहेछ। अनि यत्तिकै म चाहिँ मम्मीहरूसँग घुम्न भनौँ न लाइक फ्रेस हुन आएको छु। अनि हामी चाहिँ अब यहाँ कल्चरल ड्रेसहरू पनि लाउन पाउँछ भनेर यहाँ चाहिँ अफर रहेछ। सो हामी चाहिँ अब लाउन गइरहेको छौँ, हेर्दै गर्नु होला साथीहरू, स्टे ट्युन होइन। सो अब चाहिँ हामी लाग्यौँ है त सबैजना। पानी परिरहेछ एकदम खतम खतरा गरी। ल खाइने।
हामी चाहिँ यो चाहिँ आउँदै गरेको भिडियो। सो यहाँ चाहिँ गीत बजिरहेको थियो नि त, सो कपिराइट लाग्छ भन्ने डरले चाहिँ मैले चाहिँ यहाँ साउन्ड अफ गरिराखेको छु। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ, दिदी, अनि म चाहिँ अगाडि छु बाबुसँग। अनि यहाँ चाहिँ एकदमै पानी परिरहेको छ नि त, आज मौसमले एकदमै च्यालेन्ज गरिरहेछ साथीहरू। बसन्तपुर कल्चर ड्रेस लाउने ठाउँमा हामी चाहिँ आइसकेको छौँ साथीहरू, होइन? ल साथीहरू, मेरो चाहिँ फाइनल लुक यस्तो रहेको छ। ओ my God नेस क्या अझ होइन।
फाइनली साथी, म चाहिँ साथीहरू म चाहिँ रेडी भइसकेको छु। अनि मैले चाहिँ यो लिम्बू ड्रेस लगाएको छु। हजुर, अनि मैले चाहिँ यो अर्नामेन्ट्सहरू यस्तो लगाएको छु, ज्वेलरी। अनि कस्तो देखेको छ कमेन्ट गर्नु होला। अनि यो चाहिँ यस्तो छ शिरबन्दी, शिरफुल, यो चाहिँ शिरबन्दी, यो बुलाकीहरू, अनि यो इयरिङ्स 31, तर अँधेरो देखिँदो रहेछ। हाम्रो चाहिँ साथीहरू फाइनल लुक्स, दिदीको चाहिँ राई ड्रेस हो, अनि यो मेरो चाहिँ लिम्बू ड्रेस होइन। अघि नै तपाईँहरूलाई त मैले भनिसकेँ। अनि सो हामी चाहिँ अब फोटो खिच्नलाई चाहिँ माथि आइसकेको छौँ। अनि ठाउँ चाहिँ डेकोरेट यता छ, यस्तो दामी देखिरहेको छु मैले। अनि दिदीको चाहिँ आउटफिट भनौँ न, OOTD ल। अनि मम्मी र बाबुको लागि चाहिँ एकछिनमा लाउने हो। अनि मैले अघि यो बुलाकी लाएको थिएँ साथीहरू होइन, यहाँ एकदमै गाह्रो हुने रहेछ है, यसरी गाह्रो हुने रहेछ। सो हामी चाहिँ फोटो खिच्न लागिरहेको छौँ। ल यता डेकोरेसनको पनि तपाईँहरूले थोरै म राखिदिन्छु है भिडियो। ल यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, यस्तो छ दामी। यो चाहिँ बसन्तपुरमा रहेको छ है त लोकेसन। माथि यो चाहिँ टपमै रहेको छ, यस्तो छ। यो चाहिँ हामी माथि आएको छौँ। ल यहाँको भ्यू चाहिँ यहाँ यस्तो देख्न सक्छौँ है त हामीले। साथीहरू कस्तो देखेको छ मेरो लुक्स चाहिँ? म चाहिँ एकदमै खुसी छु, किनकि मैले चाहिँ आज नै होइन यहाँ चाहिँ आज त्यो ठ्याक्कै यो चाहिँ झर्न लाग्दो रहेछ क्या। ठ्याक्कै आज मैले त्यो के भन्छ भिडियो हेरेँ होइन, ल झरो पनि।
Oh my God!
अनि भिडियो हेरेको अनि ठ्याक्कै मन पर्यो। अनि अफरमा राख्नु भएको रहेछ यहाँ। अनि यस्तो के अरे कल्चरल ड्रेस। सो हामी चाहिँ आइहालेको। ल मेरो चाहिँ यो झऱ्यो, केही छैन, म लाउँछु। हाम्रो चाहिँ फोटो पनि सुट भइसकेको छ साथीहरू। अनि यहाँ हामी चाहिँ आउँदैछौँ। अब मम्मी र बाबुको पालो छ, अब के हुन्छ let's see guys, हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, यो चाहिँ मम्मीको फाइनल लुक्स। अनि हामीले चाहिँ एउटै के अरे कल्चरल ड्रेस लगाएको छौँ। यो चाहिँ लिम्बू कल्चरल ड्रेस हो। अनि मम्मीको फाइनल लुक्स चाहिँ यस्तो रहेको छ। मम्मी घुम्नु त, घुम्ने त बिस्तारै स्लो। ल मम्मीको OTD OOTD। ल।
फोटोसुटको लागि मम्मी चाहिँ माथि जानुभयो। एकछिन पर्खिनु ल, हामी पनि आउँछौँ। ए मम्मी, ऊ त्यो के अरे तपाईँले लगिदिनु ल माथि, हामी एकछिनमा आउँछौँ। लगिदिनुहुन्छ माथि। ल साथीहरू, हामी चाहिँ फर्किसक्यौँ अनि हामीले गेटअप पनि चेन्ज गरिसक्यौँ नि त। सो जाँदैछौँ हामी चाहिँ घर फर्किँदैछौँ। अब चाहिँ कति ठ्याक्कै 5:59 6 बज्न लागेको छ। सो जाँदैछौँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो बाबुसँग। म चाहिँ भिडियो बनाउन पछाडि बसेको। यहाँ यस्तो गाजल पनि यस्तो पुछिएको पोतिएको भनौँ न, लाइक भएर छ।
अनि हाम्रो चाहिँ अगाडि नै कुरा भइसकेको थियो नि त ओनरसँग। सो बाबुको लागि चाहिँ गुरुङ र मगरको ड्रेस छ भन्दै भन्नुहुन्थ्यो, अभाइलेबल छ भनेर। सो त्यहाँ चाहिँ खोइ के त्यो बाहिरको ड्रेस मात्रै रहेछ, म चाहिँ दौरा सुरुवालै छ होला जस्तो लागेर सबैजनाको लागि हुन्छ भनेर गएको थियौँ, तर थिएन, केही छैन। अनि हामीले चाहिँ लाउन पायौँ। अनि त्यहाँ चाहिँ सबै मेकअपदेखि लिएर हर चिजको चाहिँ एकदमै सर्भिस रहेछ, एकदमै लिन पनि पायौँ हामीले, धेरै खुसी लाग्यो। अनि हामी फर्क्यौँ पनि। एफोर्डेबल प्राइसमा फोटोदेखि लिएर भिडियोसम्म होइन सबै सुट हुने रहेछ। अनि यहाँ चाहिँ एकदमै फेसिलिटी रहेको छ सबै कुरामा। अनि मलाई चाहिँ धेरै मन पर्यो। अनि यदि हजुरहरूले मेरो भिडियो हेरेर आउन चाहनुहुन्छ अथवा जान चाहनुहुन्छ भने हजुरहरूलाई म नम्बर पनि राख्न सक्नेछु, लोकेसन भिडियो पनि राखिदिनेछु है त साथीहरू। Welcome to another vlog. अनि हामी चाहिँ यहाँ सर्भिस लिन आएको छौँ। मेरो चाहिँ केस कटिङ गर्नु पर्यो। सो मेरो चाहिँ हेयर कटिङ गर्नको लागि रेडी हुँदैछु साथीहरू। हेर्नुहोस् है त फाइनल लुक्स चाहिँ कस्तो हुन्छ। म चाहिँ फाइनल लुक्स हेर्नको लागि एकदमै तयारको साथ चाहिँ यहाँ होइन बसिरहेको छु। हेरौँ कस्तो हुन्छ, हजुरहरूले पनि रिभ्यू दिनेछु है त साथीहरू। कौशलटारमा रहेको साइन ब्युटी एन्ड मेकअप स्टुडियोलाई सम्झन सक्नुहुनेछ। हजुरहरू पनि यदि आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने कौशलटार नजिकै ठ्याक्कै पुलदेखि लेफ्ट साइडमा जान सक्नुहुनेछ है त साथीहरू। फाइनल लुक्स हेर्नको लागि को को तयारीमा हुनुहुन्छ त साथीहरू? ल आयो है त आयो। ल मेरो फाइनल लुक्स चाहिँ यही रहेको छ साथीहरू। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरू पनि एकदमै कौतूहलता भएको होला सायद। हामी चाहिँ दिदीको लाइसेन्स पेपर लिनको लागि जाँदैछौँ।
पानी परेर साथीहरू यहाँ हामी चाहिँ बसिरहेको छु। यहाँ यस्तो यो के कुन ठाउँ रे,
किन ठाउँको नाम बताउनु?
यो ऊ के अरे सल्लाहघारी छेउ साथी छौँ हामी चाहिँ। यहाँ पानी परेर बिजोग रमाइलो भइरहेछ।
यहाँ चाहिँ हामी त्यो लाइसेन्स लिनको लागि वेटमा छौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? ओके, कमेन्ट गर्नुहोस् है त। See you next vlog. Thank you so much for watching.